साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी खाना खानुभन्दा अघि भुलेर पनि यी 5 गल्तीहरू नगर्नुहोस् भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। खाना हाम्रो शरीरको लागि अत्यावश्यक कुरा हो, किनभने खाना बिना हामी लामो समयसम्म जीवित रहन सक्दैनौँ। हामीलाई कम्तीमा पनि दिनमा 3 पटक भोजन गर्नुपर्दछ। भोजनले नै हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्ने गर्दछ। तर यही भोजनलाई गलत तरिकाले हामीले खायो भने त्यसले हाम्रो स्वास्थ्यमा पनि असर पार्न सक्छ। यसकारण कसैले भनेका छन्, खान नपाएर थोरै मानिस मरेका छन्, तर खाना नजानेर थुप्रै व्यक्तिहरू मरेका छन्। यसकारण खाना खान पनि हामीले सिक्नु पर्दछ। हामी विश्वासीहरू भएको नाताले हरेक कुरा हामीले परमेश्वरको वचन अनुसार गर्नुपर्ने हुनेछ। परमेश्वरको वचनले के भन्छ, कसरी हामी खानाहरू खान सक्छौँ त भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ। हामी कुनै ठाउँमा गयो भने हामीलाई कसैले केही दियो भने हामीले तुरुन्त त्यो भोजन खाइहाल्छौँ। हामीले सोच विचार नगरिकन, कतिपय अवस्थामा प्रार्थना पनि नगरिकन त्यो भोजन खान्छौँ कि वास्तवमा त्यो भोजन त्यसरी खानु उचित हो त? यदि हामी सावधान रहेनौँ भने त्यो भोजनले हाम्रो स्वास्थ्यमा पनि असर पार्न सक्छ। तपाईँलाई कसैले त्यो भोजनमा तन्त्र मन्त्र गरेर दिएको पनि हुन सक्छ। यसकारण तपाईँले त्यो भोजन प्रार्थना नगरिकन खानुभयो भने त्यसले तपाईँको शरीरमा पनि असर पार्न सक्छ। यसकारण भोजन कसरी सही तरिकाले हामी खान सक्छौँ त, भोजन खाँदा हामीले के के गल्ती गर्नु हुँदैन भन्ने कुराहरू आज हामी यस भिडियोबाट हेर्नेछौँ। यदि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु भने तपाईँले यो कुराहरू राम्रोसँग बुझ्नुहुनेछ है त। पहिलो चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिएर खानु पर्दछ। पहिलो थेसलोनिकी 5:18 ले भन्दछ, सबै परिस्थितिमा धन्यवाद दियो, किनभने ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर। यसकारण हामीले जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। भोजन खानुभन्दा अघि पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने परमेश्वरले हामीलाई जुटाउनु भएको कारणले गर्दा हामीले त्यो भोजन खान पाइरहेको छौँ। यसको निम्ति हामी परमेश्वरप्रति धेरै धन्यवादी हुनुपर्दछ। धन्यवाद दिएर प्रार्थना गरेर हामी खायो भने त्यो भोजनले हाम्रो स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। यसकारण भोजन खानुभन्दा अगाडि जहिले पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो भोजन जुटाइदिनु भयो, यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु भनेर भन्नुहोस्। यो भोजनमा आशिष दिनुभएको होस् भन्नुहोस्। त्यसपछि यो खाएर आएको बल शक्तिले मैले तपाईँको महिमा गर्न सकूँ भनेर तपाईँले त्यसरी धन्यवाद सहित प्रार्थना गरेर तपाईँले भोजन खान सक्नुहुन्छ। तर हामी प्रायः जसो धन्यवादी जीवन जिउँदैन, हामी गनगने जीवन जिउँछौँ। भोजन खाने बेला पनि अब घरमा अलि आफूलाई मन नपरेको चिजहरू पाक्यो भने यस्तो भोजन किन पकाएको भनेर हामी गनगन गरी गरी खान्छौँ कि नकारात्मक कुराहरू गरी गरी खान्छौँ। यसले हाम्रो शरीरमा नकारात्मक असर पार्न सक्छ। यसकारण गनगन नगरिकन राम्रो मानेर हामीले भोजन खानुपर्छ। त्यति मात्र होइन, भोजन खानुभन्दा अगाडि हामी परमेश्वरलाई सम्झिनुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यसपछि मात्रै हामीले भोजन खायो भने त्यसले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँछ। यसकारण गनगन नगरिकन, गुनासो प्रकट नगरिकन परमेश्वरलाई धन्यवाद दिएर तपाईँको अगाडि जस्तो भोजन आएको छ प्रार्थनासहित त्यो भोजन खानुभयो भने तपाईँको स्वास्थ्यलाई त्यसले राम्रो बनाउनेछ र तपाईँ तन्दुरुस्ती जीवन जिउन सक्नुहुन्छ। यसकारण पहिलो कुरा हामीले भोजन खानुभन्दा अगाडि जहिले पनि परमेश्वरलाई धन्यवाद दिएर प्रार्थनासहित भोजन खानु पर्दछ। दोस्रो कुरा, हाम्रो अगाडि भोजन आयो भन्दामा एकैचोटि धेरै खाने गर्दछौँ, जुन चाहिँ राम्रो होइन है। हामी खन्चुवा बन्ने सम्भावना हुन्छ। यसकारण खन्चुवापनलाई बाइबलले राम्रो भनेको छैन। यसकारण हाम्रो शरीरलाई जति चाहिन्छ त्यति नै हामीले खाने गरौँ कि अनावश्यक रूपमा धेरै भोजन खाएर त्यसले हाम्रो स्वास्थ्यलाई असर पार्न सक्छ। बाइबलले के भन्छ भन्दाखेरि हितोपदेश 23:20 र 21 मा, बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन्, यस्तो लट्ठ्याइले तिनीहरू झुत्रे बन्छन् भनेर। त्यसकारण बाइबलले चाहिँ मतवाला र खन्चुवासँग सङ्गत नगर भनेर बताएको छ, किनभने यदि हामी मतवाला र खन्चुवा व्यक्तिसँग सङ्गत गर्छौँ भने हामी पनि त्यस्तै बन्ने सम्भावना हुन्छ, जसको कारणले गर्दा हामी आफू पनि खन्चुवा हुनु हुँदैन, खन्चुवा व्यक्तिहरूसँग हामीले सङ्गत पनि गर्नु हुँदैन। त्यसकारण धेरै खानु पनि राम्रो होइन, हाम्रो स्वास्थ्यको लागि ठिक्क खानु पर्दछ। धेरै खाएर पनि थुप्रै बिमारहरू हाम्रो शरीरमा आउने गर्दछन्। त्यसकारण तपाईँको शरीरको क्षमता जति छ त्यति नै भोजन तपाईँले खानुपर्छ। धेरै खानु राम्रो होइन, ठिक्क खानुपर्छ। हाम्रो शरीरलाई जति आवश्यकता छ त्यति मात्रै हामीले खाने गरौँ। कतिपयले मासु पायो भन्दैमा एकैचोटि आधा किलो सिद्धाउने गर्दछन् कि त्यो चाहिँ राम्रो होइन। हाम्रो शरीरको लागि त्यत्रो मासु चाहिँदैन, थोरै 4-5 पिस भए पनि हाम्रो स्वास्थ्यलाई फिट राख्नको लागि पर्याप्त हुन्छ कि। तर हामीले हाम्रो शरीरलाई आवश्यक परेको भन्दा धेरै मासुहरू खाइदिन्छौँ, त्यसले पनि हाम्रो शरीरलाई पछि असर पार्न सक्छ। यसकारण हामीले खाना खाँदा जहिले पनि ठिक्क खानु पर्यो, धेरै चाहिँ खानु भएन, ओभर चाहिँ राम्रो होइन कि। हाम्रो समस्या चाहिँ त्यही हो कि हामीले यति धेरै खान्छौँ जसको कारणले गर्दा हाम्रो शरीरलाई पनि त्यो कुराहरू पचाउन गाह्रो हुन्छ। यसकारण हामी सचेत हुनुपर्छ, ठिक्क खानुपर्छ। जति शरीरको लागि आवश्यक छ त्यति नै हामीले भोजन गर्ने गरौँ। धेरै भोजन खाएर मोटाउने होइन कि, धेरै भोजन खायो भने बरु हाम्रो स्वास्थ्य चाहिँ बिग्रिन सक्छ है।
तेस्रो चाहिँ खानालाई जहिले पनि हामीले चपाउँदै खानु पर्दछ। चपाएर मजाले खायो भने त्यो खाना पचाउनलाई हाम्रो शरीरलाई पनि सहज हुन्छ कि। तर हामीले चपाउँदैनौँ, हामीले मुखमा हाल्न र निल्न हामीले सँगै गरिरहेका हुन्छौँ कि। दाँतको काम आँतले गर्न सक्दैन, हामीले त्यो कुराहरू बुझ्नुपर्छ। तर हामीले के गर्छौँ भन्दा आँतलाई चाहिँ दुःख दिइरहेका हुन्छ नचपाएर। यसकारण हामीले जहिले पनि भोजन खाँदाखेरि चपाएर खाने गर्नुपर्छ। त्यस भोजनलाई राम्ररी चपाएर त्यसमा मजाले र्याल लगाएर भोजनलाई हामीले निल्यो भने त्यो भोजन हाम्रो शरीरलाई पचाउन पनि सहज हुन्छ कि। त्यसकारण भोजन खाँदा जहिले पनि हामीले 32 चोटि चपाएर खानुपर्छ भन्छन्। त्यति नभए पनि हामीले मजाले चपाएर खानुपर्दछ। त्यसले हाम्रो शरीरलाई तन्दुरुस्त रहनमा सहायता गर्दछ, हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँदछ। पायो भन्दैमा हामीले धेरै खाने चक्करमा नचपाइकन खायो भने त्यसले चाहिँ हाम्रो शरीरमा ग्यास्ट्रिकको समस्याहरू, अरू विभिन्न पेटको समस्याहरू निम्ताउन सक्छ। त्यसकारण तपाईँले जहिले पनि भोजन गर्दा मजाले चपाएर खाने गर्नुहोस्। चौथो कुरा, भोजन खाँदा हामीले कहिले पनि अरूसँग बातचित गर्दै एकाग्र नभइकन फोनहरू चलाएर भोजन गर्नु हुँदैन। धेरै व्यक्तिहरूले भोजन खान्छन् तर मोबाइल पनि हेरिरहेका हुन्छन्, अरूसँग कुरा पनि गरिरहेका हुन्छन्। त्यसरी हामीले भोजन खान्छ भने त्यो भोजन नचपाइकन निलिने सम्भावना हुन्छ। त्यसकारण हामीले भोजन चाहिँ जहिले पनि एकाग्र भएर खाने गर्नुपर्दछ। यदि हामी मोबाइल हेरेर अरूसँग बातचित गर्दै भोजनहरू खान्छौँ भने हामीले कति खायो भने पनि थाहा हुँदैन कि। त्यसकारण हामीले धेरै खाने सम्भावना नै हुन्छ। यसकारण हामी जहिले पनि भोजन खाँदा एकाग्र भएर भोजनलाई मजाले चपाएर अरूसँग कुरा नगरी मोबाइल पनि नहेरिकन हामीले खायो भने त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा धेरै सुधार ल्याउनेछ। तर हाम्रो समस्या यो हो, हामीसँग समय नभएको कारणले गर्दा हामीले मोबाइल पनि हेरिरहेका हुन्छौँ, अरूसँग कुरा पनि गरिरहेका हुन्छौँ, भोजन पनि खाइरहेका हुन्छौँ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई राम्रो गर्दैन। यसकारण जहिले पनि भोजन खाँदाखेरि एकाग्र भएर खानुहोस्, मोबाइललाई टाढा राख्नुहोस्, अरूसँग कुरा नगरी पनि मजाले तपाईँले भोजन खान सक्नुहुन्छ। त्यसपछि मात्रै तपाईँले आफ्नो शरीरमा तन्दुरुस्ती आएको, शरीर स्वस्थ भएको भेटाउनुहुन्छ कि। तर हामीलाई एकाग्र भएर खाने फुर्सदै हुँदैन, हामी खालि अरूसँग बातचित गर्न चाहन्छौँ, एकछिन पनि हामी एक्लै बस्न चाहँदैनौँ, जसको कारणले गर्दा हामीले नचपाइकन भोजन निल्छौँ। त्यसले पनि हाम्रो शरीरमा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी जटिलताहरू ल्याउन सक्छ। यसकारण भोजन गर्दा जहिले पनि एकाग्र भएर खानुहोस्, मोबाइल हेरेर होइन, अरूसँग बातचित गर्दै पनि होइन। अन्तिम पोइन्ट हामी हेर्नेछौँ। अब भोजन खाँदा जहिले पनि हामीले प्रायःजसो जङ्क फुडहरू, फास्ट फुडहरू खाने गर्दछौँ। यसले पनि हाम्रो स्वास्थ्यलाई बिगार्ने गर्दछ। यसकारण भोजन खाँदाखेरि हामीले प्रायःजसो बजारको चिजहरू, जङ्क फुडहरू, फास्ट फुडहरू खानु हुँदैन। घरमा भएको ताजा भोजनहरू हामीले खाने गर्नुपर्दछ। चाउचाउ, बिस्कुटहरू, अन्य विभिन्न प्रकारका चाउमिनहरू भयो, अरू विभिन्न प्रकारका फास्ट फुडहरू हामीले खाने गर्छौँ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो होइन। त्यो मैदा सेवन चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। यसकारण हामीले भोजन गर्दा जहिले पनि बोक्रा सहितको भोजनहरू के हामीले खाने गर्नुपर्दछ। त्यो बोक्रा फालेको भित्रको मसिनो चिज जुन मैदाबाट बनाएको हुन्छ, त्यस्ता भोजनबाट हामी सकेसम्म बच्नु पर्दछ। त्यसले हाम्रो शरीरमा कब्जियतको समस्या अथवा अरू विभिन्न प्रकारका समस्याहरू ल्याउने गर्दछ। यसकारण भोजन खाँदा तपाईँले जहिले पनि फलफुललाई जोड दिनु पर्यो। ती मैदाका चिजहरूलाई हामीले जति सक्दो इग्नोर गर्न सिक्नु पर्दछ, नत्र भने त्यसले हाम्रो शरीरलाई अस्वस्थ बिरामी बनाउने गर्दछ। तर मुखको स्वादको लागि हामीलाई फास्ट फुड नै बढी मनपर्ने भएको कारणले गर्दा अहिले हामी प्रायः जसो फास्ट फुडहरू खाने गर्दछौँ, तर हाम्रो स्वास्थ्यलाई त्यसले असर पार्न सक्छ। यसकारण हामीले जहिले पनि भोजन खाँदा घरको चिजहरू हामीले खानु पर्दछ। बाहिर खाए पनि फलफुलहरू खाने, जङ्क फुडहरू बढी नखायो भने त्यसले पनि हाम्रो शरीरलाई स्वस्थ रहन सहायता गर्दछ। यसकारण तपाईँमा बढी जङ्क फुड खाने बानी छ भने त्यसलाई पनि तपाईँले हटाउनु पर्छ। प्रभुको अनुग्रह मागेर बिस्तारै ती कुराहरू हटाउनु भयो भने तपाईँको शरीर स्वस्थ रहन सक्छ। यसकारण यी 5 कुराहरू तपाईँले ख्याल गर्नुभयो र यसरी तपाईँले भोजन खानुभयो भने तपाईँको स्वास्थ्य राम्रो बन्न सक्छ, तपाईँ तन्दुरुस्त र हष्टपुष्ट रहन सक्नुहुन्छ है त। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छु। यहाँहरू सबैलाई जय मसीह,